मेरो जीवन गवाहीको शक्ति छ। अब हामी नि यीशु ख्रीष्टलाई विश्वास गर्छौँ, तर याद गर्नुहोला, तपाईँले जुन तरिकामा, जुन माध्यममा यीशु ख्रीष्टलाई विश्वास गरे पनि यसको पछाडि एउटा छुटकारा छ। चाहे तपाईँ रोगदेखि छुटकारा पाउनुभयो, चाहे तपाईँ ऋणदेखि छुटकारा पाउनुभयो, चाहे तपाईँको कोही मान्छे बिग्रेको थियो र सुध्रियो, मतलब केही न केही छुटकारा लुकेको हुन्छ। मानिसहरू त्यसै पुस्ता पुस्तादेखि चलिआएको कुरालाई छोडेर वाम्मै हाम फालेको होइन। परमेश्वरले केही न केही शक्तिशाली अचम्मको काम गरेकै छ, जसले गर्दाखेरि उनीहरूलाई भित्रैबाट उसको आत्माले भन्छ यीशुलाई पछ्या भनेर। मेरो दिदी आज आउनुभएको छ, उहाँलाई थाहा छ म जन्मजातै भकभकेर बोल्ने मान्छे हो। त्यहाँदेखि म ड्रग एडिक्सनमा फसेँ। म क्लास फर्स्ट हो, झुट बोलेको होइन, उसलाई पनि थाहा छ। एकपल्ट स्कुल फर्स्ट पनि भएको उसलाई पनि थाहा छ। तर जब क्लास 8मा गएँ, बिस्तारै बिस्तारै सङ्गतले भनौँ वा आफ्नै खराब व्यवहारले भनौँ ड्रग्समा फसेँ। एक्लो छोरो, खासै दुःख थिएन खानु लाउनुको लागि, तर पनि ड्रग खाने, झगडा गर्ने, जेल गइराख्ने, फेरि भकभकेर बोल्ने। उसले पनि मलाई सुधार केन्द्र हालेकै हो सेकेन्ड टाइम। भाइ बिग्रियो बिचरा, उसले अब दुःख गरेर पैसा पठायो, सेकेन्ड टाइम सुधार केन्द्रमा हालेको, सुध्रोस् भनेर, उसको माया हो। अवस्था झन्झन दरिद्र भयो, बिग्रे, विवाह बिग्रियो। मेरो दिदीको अस्ट्रेलियाको पैसाले मलाई सुधारेन। मेरो आमा बाबुको एक्लो छोरो, के चाहिन्छ भन्यो, मैले भने बिहा गर्छु, बिहा पनि गरेँ र पनि सुध्रेन। मेरो आमा बुवाको मायाले पनि भएन, दिदीको मायाले, दिदीको पैसाले पनि भएन, मेरो पत्नीको मायाले पनि भएन। ड्रगमा फसिहालेँ, निस्किनु कसरी त्यो थाहै भएन फेरि। त्यही कारण म जवानहरूलाई बताउन चाहन्छु, ड्रग्समा फस्नु it's so easy, केही छैन। 2 रुपियाँको, अब अहिले त सायद चुरोट त 10 रुपियाँ पर्छ होला, अब मैले खाँदाखेरि त के अरे 5 रुपियाँको 3टा आउँथ्यो चुरोट पनि, अहिले त थाहा छैन मलाई कति पर्छ। ल 10 रुपियाँको सिगरेट त तान्यो, फस्यो अब, किनकि नसा हो, बढ्दै बढ्दै जान्छ। फस्नु सजिलो छ के, एकपल्ट फसेपछि नि निस्किनु गाह्रो छ। मलाई कहाँ खानु मन थियो र, सुरुमा पो मजा आउँथ्यो त। नसालाई मैले कुन दिन खाएँ मलाई थाहा छ, कहाँ खाएँ थाहा छ, तर नसाले मलाई कहिलेदेखि खान थाल्यो आजको दिनसम्म थाहा छैन। तर जब नसाले खानु थाल्यो नि, तब चाहिँ नि म अर्कै व्यक्तिमा चेन्ज भएँ। मेरो रिसहरू अब बढ्नु थाल्यो। मलाई पैसा पाइनँ भने मैले घरको सामान चोर्नु थालेँ। मैले मेरो बुढीसँग, मेरो जब विवाह भयो मेरो पत्नीसँग, त्यो औँठी मैले बेचिदिएँ। मैले मेरो घरको आमाको सिक्रेट लगिदिएँ। मैले बाउको सम्पत्ति सकिदिएँ। पागल भइसकेको थिएँ, जसरी पनि खानु पर्यो। तर जब रात पर्थ्यो, जब राति ब्राउन सुगर तानेर घरमा फर्किन्थेँ, अनि 2 बजे बिहानै म फ्रेस हुन्थेँ, नसालाई छोड्दै जान्थ्यो। त्यो बेला म मेरो पत्नीको अनुहार हेर्थेँ, अनि मेरो मम्मी प्रायः सधैँ रुनुहुन्थ्यो, सबैलाई सम्झिन्थेँ, अनि आफूले आफूलाई धिक्कार्थेँ, थुक्क तेरो जिन्दगी, एक्लो छोरो तँलाई मरिस् भने तँलाई के हुन्छ हेर त, तेरै झगडा गर्ने भने आफूले आफूलाई भन्थे, तै भकभकेर बोल्नुपर्ने, तै ड्रग खानुपर्ने, तेरै फेरि दाजुभाइ कोही पनि छैन, तैँले त सबैलाई रुवाइस्, मलाई थाहा थियो, तर के गर्नु त, निस्किनु त सकिएको थिएन। कोठामा कति थुने आफूले आफूलाई, हात कति ब्लेडले काटे, सुध्रिनु चाहन्थे, दुई दुई पटक सुधार केन्द्र गए, भएन नि त, के गरौँ त। तर जब एकपटक ड्रग्सकै कारणले भागेर जङ्गल जङ्गल भाग्दै थियो, तपाईँलाई थाहा छ मेरो जीवन गवाई, मलाई परमेश्वरले जङ्गलमा बोलाउनु भयो, कहिलेसम्म यसरी भाग्छेस्, मेरो हातलाई समात। त्यो बेला मलाई थाहा थिएन प्रभुलाई कसरी प्रार्थना गर्ने, मलाई थाहा थिएन चर्च कसरी जाने, मलाई थाहा थिएन बाइबलमा के लेखेको छ। मैले सिर्फ फिल्ममा हेर्थेँ क्रिस्चियनहरूले यस्तो यस्तो गरेको लाग्थ्यो, त्यो क्रुसहरू बोकेर त्यही गरेर यसो यसो गरे। परमेश्वरले त्यही समयमा मलाई बचाइदिनु भयो। परमेश्वरले वास्तवमा मलाई राम्रो भएर बचाएको चाहिँ होइन फेरि।
किनभने एउटा ड्रग एडिक्टलाई जसले घरमा दुःख दिएको छ, जसले समाज बिगार्दैछ, जसको बोलीको टुङ्गो छैन, जसको होस हवस छैन, त्यस्तो मान्छेलाई प्राय मान्छेहरूले स्वीकार गर्दैन। किनकि तपाईँलाई समाजले स्वीकार गर्नुको लागि तपाईँ एउटा असल व्यक्ति हुनुपर्छ, तपाईँको नाम दाम काम हुनुपर्छ। तर म जस्तो ड्रग्समा फसेको, गोटी खाएर मुखदेखि मुख पनि त्यो हुन्छ नि, त्यो थुक निक्लिराख्ने, जिउ सबै सुकेको, गाँजा खाएर ओठ पुरै कालो भएको, त्यस्तो मान्छेलाई समाजले स्वीकार्नु गाह्रो पर्छ, हम्मे हम्मे पर्छ। समाजको कुरा छोडौ, आफन्तले नै रिजेक्ट गरिसकेको थियो, हुँदैन यस्तोलाई जन्माउनु भन्दा त बरु तिमीले नि गर्भमा तुहाइदिएको भए कमसेकम अर्को त जन्माउँथ्यौ। समाजदेखि अलग, आफन्तबाट अलग, एक्लै, मिस्टर लोन्ली। तर याद गर्नुहोला, परमेश्वरले त्यही समयमा बचाइदिनु भयो। हालेलुया, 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 हालेलुया। अनि यो चाहिँ मेरो जीवन गवाही हो। तर याद गर्नुलाई फेरि अब परमेश्वरले मलाई बचाउनु भएर नि मलाई परमेश्वरले एउटा जिम्मा दिनुभएको छ। ए बोनी तामाङ, तँलाई मैले बचाएको छु छोरा, याद गर, तँ जस्तो संसारमा अरू पनि छोरा बिग्रेको छ, तैँले जबसम्म मेरो आगमन हुँदैन वा जबसम्म तेरो शरीरमा मृत्यु हुँदैन, यो गवाईलाई बचाइराख। हालेलुया, हालेलुया, हालेलुया। याद गर्नुलाई मेरो विश्वासीहरू, हाम्रो गवाई चाहिँ नि सबैभन्दा शक्तिशाली सुसमाचार हो। मान्छेले, तपाईँले गएर मान्छेले यीशुको बारेमा भन्नुहोस्, मान्छेले ठाडै भन्छ तैँले देखेको छेस्। स्वर्गको बारे भन्नुहोस्, तैँले देखेको छेस्, सिधै भन्छ मान्छेहरूले। जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको कामलाई मान्छेले इन्कार गर्नु सक्दैन। मैले बाइबलको बारेमा भन्दाखेरि मान्छेले पत्याउँदैन। स्वर्ग भन्यो भने तँ पुगेर आइस भन्छ। तर जब मैले भन्छु नि म पहिला कस्तो थिएँ, मुख बन्द हुन्छ। हालेलुया। हाम्रो जीवन गवाही सबैभन्दा शक्तिशाली सुसमाचार हो। कोही बिग्रेको थियो, कोही सुध्रेको थियो, कोही रोगी थियो, कोही निको थियो, कोही गरिब थियो, कोही धनी भयो, कसको ऋण थियो, ऋणदेखि छुटकारा भयो। हरेक मान्छेलाई परमेश्वरले आफ्नो आफ्नो गवाही दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। तर याद गर्नुहोला, यदि तपाईँले विश्वासीहरूको जीवनलाई नजिकबाट निहाल्नु भयो भने तपाईँले परमेश्वरले छुटकारा गरेको मात्रै विश्वासी भेटाउनु हुँदैन है। परमेश्वरले छुटकारा गरेर फेरि त्यही बाटोमा फर्केको पनि भेटाउनुहुन्छ। त्यो गवाही चाहिँ नि परमेश्वरको सबैभन्दा ठुलो शक्तिशाली सुसमाचार हो। शैतानले चाहन्छ तपाईँको गवाहीलाई भत्काउनुको लागि। हालेलुया, हालेलुया। मैले कहिले पनि सोचेको थिइनँ कि म एकजना सुध्रिँदाखेरि संसारको धेरै मान्छेको छोरा सुध्रिन्छ भनेर मलाई थाहै थिएन, मैले सोचेकै थिइनँ। तर जब मैले मेरो गवाही युट्युबमा वचनमा भन्नु थालेँ नि, हजारौँ जवानहरूले मलाई मेसेज गरेर भनेको छ, तपाईँको गवाहीले मलाई पनि प्रभुलाई विश्वास गर्नुको लागि प्रेरणा गरेको छ। इभन कतिजना विश्वासीहरू पनि प्रभुसँग फर्किएको छ। हालेलुया। शैतान तपाईँको गवाहीको पछाडि छ। शैतानले तपाईँलाई फसाउनु खोज्छ, शैतानले तपाईँलाई नाश गर्नु खोज्छ, तपाईँको गवाहीलाई बिगार्नु खोज्छ। हिजो मैले आजको वचन तयार पार्दै थिएँ, अनि हिजो म मुख धोइरहेको थिएँ, सट्टै प्रभुको आत्मा बोलेर भन्नुभयो, यदि शैतानले तिम्रो गवाहीलाई बिगार्यो भने याद गर मेरो छोरा, मैले दिएको सबै आशिष त्यसले खोसेर लैजान्छ। याद गर्नुलाई मेरो विश्वास, शैतानले नि तपाईँको गवाहीलाई चाहिँ बिगार्यो भने, नष्ट पार्यो भने नि परमेश्वरले दिएको सबै आशिष भतभुङ्ग हुन्छ। त्यसलाई मन पर्दैन तपाईँले सुख पाएको, तपाईँले शान्ति पाएको, तपाईँले समृद्धि भएको। यदि आज, यदि भोलि बोनी तामाङ चाहिँ रक्सी खाएर बाटोमा लडेको सुन्नुभयो भने नि बोनी तामाङलाई परमेश्वरले दिनुभएको सबै आशिषहरू नि शैतानले एक सेकेन्डमा खोसेर लैजान्छ। किनभने रक्सी खाएर बाटोमा लड्दै गरेको पास्टरलाई कुनै पनि विश्वासीले आदर गर्दैन, कुनै पनि मान्छेहरूले अब उसको कुरा सुन्दैन। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म मेरो जीवन गवाईलाई अन्तिम साससम्म बचाइराख्छु। म मेरो जीवन गवाईलाई अन्तिम साससम्म बचाइराख्छु। हामी हेर्नेछौँ मर्कुसको पुस्तक 5 अध्यायको, मर्कुस 5:1 देखि हामी हेर्नेछौँ। अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेनेसको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मान्छेले उहाँलाई भेटायो। त्यो चिहानमै बस्थ्यो। भन्नुहोस् त, अशुद्ध आत्मा लागेको मान्छे चिहानमा बस्थ्यो। अशुद्ध आत्मा लागेको मान्छे चिहानमा बस्थ्यो। चिहानमा के हुन्छ? कसले भन्छ? मृत्यु हुन्छ। What is the meaning of grave? Is death. चिहानमा के हुन्छ विश्वासीहरू? मृत्यु हुन्छ। जब मान्छेलाई दुष्ट आत्माले, जब मान्छेलाई अशुद्ध आत्माले, जब मान्छेलाई फोहोरी भूत आत्माहरूले समात्छ नि, उसको जीवनमा खालि मृत्यु मात्रै हुन्छ। कहिले आर्थिक मृत्यु हुन्छ, कहिले शरीरको हेल्थको मृत्यु हुन्छ, कहिले सम्बन्धको मृत्यु हुन्छ। तर जब मान्छेलाई परमेश्वरको आत्माले भर्नुहुन्छ नि, त्यहाँ जीवन बग्नु थाल्छ। दुष्ट आत्माले समात्छ, त्यहाँनिर उसको आर्थिकको, हेल्थको, सम्बन्धको मृत्यु हुन्छ। जब परमेश्वरको आत्माले मान्छेलाई भर्नुहुन्छ, उसको जीवनमा हरेक क्षेत्रमा जीवन हुन्छ। हालेलुया। के हो जीवन भनेको? के हो मृत्यु भनेको? मृत्यु भनेको इन्ड हो, नो मुभमेन्ट छैन, नो प्रोग्रेस। त्यो अब सकियो। लाइफ भनेको के हो? प्रोग्रेस हो। हालेलुया। आज मेरो विश्वासी, म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वास दिन चाहन्छु, तपाईँलाई परमेश्वरको आत्माले भर्नु भएको छ, तपाईँभित्र उहाँको पवित्र आत्मा हुनुहुन्छ। यसकारण तपाईँको जीवनमा प्रोग्रेस त हुन्छै हुन्छ। कसैलाई समय लाग्ला, कसैलाई वाट्टै होला, तर प्रोग्रेस चाहिँ हुन्छै हुन्छ। हालेलुया। येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको मान्छे उहाँलाई भेट्नु आयो। त्यो चिहानमा बस्थ्यो, चिहानतिर बस्थ्यो, चिहान घाटीतिर बस्थ्यो। कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थियो। यहाँनिर हेर्नुहोस् है मेरो विश्वासीहरू, एकजना मान्छेलाई अशुद्ध आत्माले समातेको थियो। यो मान्छे चिहानतिर बस्थ्यो। त यहाँनिर के भन्छ भने यो मान्छेलाई नि कसैले नि साङ्लाले समेत बाँध्नु सक्दैन थियो भने के भनेको, जब मान्छेलाई अशुद्ध आत्माले पक्रिन्छ त्यो मान्छे कसैको कन्ट्रोलमा आउँदैन। त्यसलाई चर्च आइज भन, त्यो कन्ट्रोलमा आउँदै आउँदैन। सङ्गति गर भन, त्यो कन्ट्रोलमा आउँदै आउँदैन। वचन पढ भन, पढ्दै पढ्दैन। भेटी हाल भन, हाल्दै हाल्दैन। अझ धेरै विश्वासीहरूलाई माफ गर्नुहोला, अशुद्ध आत्माले पक्रेको छ। अझ धेरै विश्वासीहरूलाई माफ गर्नुहोला, अशुद्ध आत्माले हुई हुई बनाएको छ, बाँधिरहेको छ, त्यो फुस्किनै सक्दैन, त्यो गाह्रो छ। हालेलुया, हालेलुया। मलाई पहिला अशुद्ध आत्माले बाँधेको थियो, जति गर्दा पनि ड्रगदेखि निस्किँदै निस्किन। म त्यही मान्छे हो जो चाहिँ जन्तीको गाडीलाई घरमा राखेर गोटी र कोरेस खोज्नु गएको, किन म चाहिँ बेहुला हो, अनि म गइनँ भने जन्ती त जाँदैन बेहुला बिना भनेर म दिनभरि ड्रग्स खोजिरहेको थिएँ म, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पार्थ्यो। कुनै मानिसले पनि त्यसलाई बस्न पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्याउँदै भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र। भन्नुहोस् त, हे सर्वोच्च परमेश्वरका पुत्र, हे सर्वोच्च परमेश्वरका पुत्र। यो कसले भनेको? त्यो मान्छेले होइन, त्यो मान्छेभित्र भएको दुष्ट आत्माले। दुष्ट आत्मालाई, शैतानलाई, भूत आत्मालाई पनि थाहा छ यीशु ख्रिस्ट चाहिँ जिउँदो परमेश्वरका पुत्र हुनुहुन्छ भनेर। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईँलाई भन्दछु कि मलाई दुःख नदिनुहोस्। यहाँनिर हेर्नुहोस्, शैतानलाई पनि थाहा छ कि यीशुको नाममा चाहिँ म भाग्नै पर्छ।
शैतानलाई पनि थाहा छ यीशुको नाममा चाहिँ म हार्नै पर्छ। त्यो नाउँ सबै नाउँभन्दा माथि छ, जुन नाउँ चाहिँ यीशु नाम हो। हरेक घुँडा यीशु नाममा टेकिनुपर्छ कि स्वर्गमा पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशू ख्रीष्टको नाममा घुँडा टेक्नै पर्छ र उहाँलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। हालेलुया, हालेलुया। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा त्यस मान्छेबाट निस्किआइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। भन्नुहोस् त, मेरो नाउँ फौज हो, किनकि हामी धेरै छौँ। यो व्यक्तिमा नि एउटा मात्र दुष्ट आत्मा थिएन, पुरै फौज थियो, पुरै फौज थियो, धेरै दुष्ट आत्मा थियो। ती भूत आत्माहरूलाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ नजिकैको डाँडामा सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। ती भूत आत्माहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जानु दिनुहोस् र हामी तीभित्र पस्छौँ। भन्नुहोस् त, हामीलाई सुँगुरहरू कहाँ जानु दिनुहोस्, हामीलाई सुँगुरहरू कहाँ जानु दिनुहोस्। यहाँनिर हेर्नुहोस् मेरो विश्वासीहरू, त्यो फिल्ममा देखाएको भूत जस्तो भूत हुँदैन। दारा निकाल्ने, नङ्ग्रा निकाल्ने, आँखा रातो रातो पार्ने अनि बदला लिने, त्यस्तो भूत हुँदैन। त्यो चाहिँ फिल्ममा मात्रै हुन्छ। तर वास्तविकताको भूत आत्माहरू चाहिँ मान्छे खोज्दै आउँछ। उनीहरूलाई ड्रगमा फसाइदिने, बेविचारमा फसाइदिने, पापमा फसाइदिने। यदि भूत देखिने भएको थियो भने नि ड्रग कसले खान्थ्यो र? यदि भूत देखिने भएको थियो भने बेविचार कसले गर्थ्यो? ऊ त अदृश्य शक्ति हो, त्यो अन्धकारको शक्ति हो। त्यसले चाहिँ नि मान्छेलाई जीवनकालभरि, त पहिलो कुरा शैतानको मेन काम चाहिँ निरो, जीवनकालभरि उसले मान्छेलाई यीशुलाई चिन्नु दिँदैन, किनकि उसलाई थाहा छ यीशुलाई चिन्यो भने यो चाहिँ मुक्ति पाउँछ। दोस्रो कुरा चाहिँ यीशुलाई चिनेको बादमा नि बाइबल पढ्नु र मान्नु दिँदैन। शनिबारे क्रिस्चियन बनाइदिन्छ भनेको, शनिबार मात्रै हालेलुया, त्यहाँदेखि ताता थैया, शनिबार मात्रै, अन्ली शनिबार होली पवित्र, त्यहाँदेखि हामी त यस्तै त हो नि ब्रो भने हिँड्ने यस्तै हो। त्यही याद गरौँ न मेरो विश्वासीहरू, हामी शनिबार क्रिस्चियन होइन, हामी जीवनभरि क्रिस्चियन हुनुपर्छ। हालेलुया, हालेलुया।